कार्यक्रममा उपस्थित विशिष्ट पाहुनाज्यूहरू, सहभागी सम्पूर्ण मित्रहरू, सर्वप्रथम मलाई यो डिजिटल नेपाल कन्क्लेभ 2024मा आफ्नो संक्षिप्त धारणा राख्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। र खास गरी 5 बजेको टाइम मलाई आयोजक साथीहरूले निम्तो दिँदा दिनुभएको थियो। मैले 5 बजेदेखि 6 बजे 1 घन्टा ढिलोमा 6:30 बजीसम्म 1.5 घन्टा जति प्यानलिस्टहरू पनि सुन्ने, आफ्नो केही धारणाहरू पनि राख्ने भनेर मैले आफ्नो सेड्युल बनाएको थिएँ। अनि पछि 5:30 बजे मात्रै टाइम भनेपछि 5:30 भने त्यसै मैले 7 बजीसम्म आफ्नो कार्यक्रमलाई तानेको थिएँ। फेरि गर्दा गर्दै यहाँ अहिले ढिलो भएको हुनाले म क्षमा चाहन्छु सुरुमै कि अर्को प्यानल बाँकी नै छ, त्यस अगाडि नै मैले बोल्न अनुमति यहाँहरूसँग लिन चाहेँ। र मैले धेरै विषय राख्ने छैन, विज्ञ साथीहरू यहीँ हुनुहुन्छ। हामी सरकारले या नेतृत्वले काम गर्ने साथीहरूलाई हौसला दिने हो, काम गर्नको लागि नीतिगत वातावरण बनाउने, त्यसै गरी त्यस प्रकारका प्लेटफर्महरू तयार गर्ने जसमा त्यो क्षेत्रका विज्ञ साथीहरू, त्यो क्षेत्रका व्यवसायी साथीहरू, त्यो क्षेत्रका अगुवा साथीहरूले काम गर्ने राम्रो प्लेटफर्म पाउने अवस्था बनोस् भन्ने नै हाम्रो भूमिका हुन्छ। यसरी हेर्दा अहिले आगामी वर्षको बजेट तयारी गरिराख्दा हामी आईटी क्षेत्र अथवा आइसिटी क्षेत्रका साथीहरूसँग, विभिन्न सेक्टरका साथीहरूसँग हामी छलफल गऱ्यौँ र समग्र नेपालको अर्थतन्त्रको बारेमा हामी छलफल गऱ्यौँ र हामी हाम्रा प्राथमिकताको क्षेत्रहरू बारेमा छलफल गऱ्यौँ र अहिलेका तथ्याङ्कहरू, डेटाहरू हेऱ्यौँ कि हाम्रो अर्थतन्त्रमा के चाहिँ नयाँ आइरहेको छ, केले योगदान गरिरहेको छ हाम्रो वार्षिक चाहिँ हाम्रो अर्थतन्त्रमा अथवा कुल गार्हस्थ्य उत्पादनमा भन्ने विश्लेषणपछि हामी के निष्कर्षमा पुग्यौँ भने अहिलेसम्म सरकारले प्राथमिकता दिइराखेका 4 क्षेत्रहरू थिए, त्यसमा अर्को क्षेत्र थप्नुपर्छ, आईटी या आइसिटी क्षेत्र थप्नुपर्छ, जसले समग्र हाम्रो अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि लान सक्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। र आगामी वर्षको बजेटमा हामीले के प्रस्ताव गऱ्यौँ भने हाम्रो चाहिँ ड्राइभिङ सेक्टर के हुन सक्छ भन्दा आइसिटी सेक्टर एउटा हुन्छ, त्यसमा हाम्रो कृषि एउटा बेसको रूपमा रहन्छ, त्यसपछि त्यस पर्यटन, जलविद्युत र औद्योगिक क्षेत्रहरू जो परम्परागत रूपले प्राथमिकता क्षेत्र राख्दै आएका छौँ त्यसमा एउटा आइसिटी क्षेत्र नयाँ क्षेत्र आएको छ, यसलाई यही प्राथमिकतामा राख्नुपर्छ भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ र त्यो प्रस्ताव गरेका छौँ। र चारैतिर धेरै साथीहरूले यसमा सकारात्मक रेस्पोन्स गर्नुभएको छ कि अब गत वर्षको झन्डै 66 अर्बको हामीले आईटी प्रडक्टहरू निर्यात गऱ्यौँ, यो वर्ष चाहिँ 1 खर्बभन्दा माथि नै जाने, झन्डै 1.5 खर्ब माथिको आँकडाहरू प्रस्तुत भइरहेछ भन्दा यो क्षेत्र हाम्रो लागि प्रतिस्पर्धी क्षेत्र हो भनेर निष्कर्ष पुगेर यो हाम्रो समग्र अर्थतन्त्रको एउटा चाहिँ रूपान्तरणकारी क्षेत्र हो भनेर हामीले प्रस्ताव गऱ्यौँ। यो सायद चाहिँ यो निष्कर्ष हाम्रो चाहिँ समग्र अर्थतन्त्रको लागि हामी प्राथमिकता क्षेत्रहरूको चाहिँ निष्कर्ष जो निकाल्यौँ यो चाहिँ धेरै महत्त्वपूर्ण छ, यसले एउटा गुणात्मक रूपले परिणाम ल्याउँछ भन्ने सरकारको विश्वास हो, मेरो व्यक्तिगत रूपले अर्थमन्त्रीको रूपमा मेरो विश्वास हो। यसमा हामी धेरै अध्ययनहरू विभिन्न आयोगहरूका, विभिन्न कार्यदलहरूका, विज्ञ साथीहरूका, खास गरी आइसिटी क्षेत्रकै साथीहरूको चाहिँ अनुभवहरूलाई लिएर हामीले यो निष्कर्षमा पुगेका हौँ। म आफै यो बिचमा अर्थमन्त्री भइसकेपछि वर्ल्ड ब्याङ्क र आइएमएफको बैठकमा वासिङटन पुगेँ। त्यस क्रममा त्यहाँ पनि थुप्रै साथीहरूसँग अन्तर्क्रिया गरेँ, खास गरी त्यहाँ रहनुभएका डायस्पोराका साथीहरूसँग, आइसिटी क्षेत्रमा रहेकै साथीहरूसँग पनि अन्तर्क्रिया, केहीसँग फिजिकल्ली, केही साथीहरूसँग भर्चुअल चाहिँ अन्तर्क्रिया गरेँ। मैले त्यो टाइम निकालेँ त्यहाँका साथीहरूसँग, किन यो नयाँ क्षेत्र हो, हाम्रो लागि नयाँ क्षेत्र हो र हामी यसमा नयाँ के गर्न सक्छौँ भन्ने भावनाबाटै म अन्तर्क्रिया गरेँ। नेपालमा धेरै साथीहरूसँग अन्तर्क्रिया भयो, त्यसबाट हामी यो निष्कर्षमा पुगेका हौँ। र मेरो यसको पछाडि चाहिँ हामीले आफ्नो अर्थतन्त्रका हाम्रा विशेषताहरू पहिल्याउनु पर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि हो कि मैले कुनै समयमा ली क्वान युको विषयमा पढिरहेको थिएँ, उहाँको बायोग्राफी हेरिरहेको थिएँ। त्यस क्रममा चाहिँ भर्खरै भर्खरै मलेसियाबाट अलग भएको एउटा सिङ्गापुर एउटा माछा मार्ने एउटा सानो मछुवारहरूको गाउँ थियो, सानो टापु। केले विकास गर्ने सिङ्गापुरलाई भन्दा धेरै बहस छलफल गर्दा कति मान्छेलाई त्यो प्रभाव मलाई छ कि ली क्वान युलाई कतिपय साथीहरूले विभिन्न सुझाव दिए। त्यसै गरी पछिल्लो साथी आफ्ना साथीहरूमध्ये चाहिँ ताइवानिजहरूले तपाईँको त्यहाँ चाहिँ माछा मार्ने पेसा मुख्य छ, त्यसमा चाहिँ माछा सम्बन्धी उद्योगहरू व्यवसाय फस्टाउन सक्छ भनेपछि माछा मार्नलाई हुकहरू उत्पादन गर्ने उद्योग त्यहाँ ताइवानीहरूको लगानीमा त्यहाँ चाहिँ लगाए चाहिँ सिङ्गापुर सरकारले, र त्यसले 20-22 हजार रोजगारी पनि सिर्जना गर्यो, राम्रो पनि भयो सुरुका दिनमा, तर गुणात्मक रूपले कुनै रूपान्तरण हुने देखिएन। यस्तै चाहिँ सिङ्गापुरको अर्थतन्त्रको बेस के हुनसक्छ भन्ने खोजी गर्दा गर्दै एकपटक अमेरिका भ्रमणको सिलसिलामा आफ्ना अमेरिकन साथीहरूसँग बहस गर्दा छलफल गर्दै गर्दा तिमीहरूको लागि चाहिँ सिङ्गापुर एउटा चाहिँ फाइनेन्सियल हब हुनसक्छ, एउटा फाइनेन्सियल हब हुनसक्छ, त्यसको लागि तिमीले काम गर्नुपर्ने हुनसक्छ, तिम्रो आफ्नो अवस्थितिले भनेको। त्यसपछि बिस्तारै त्यसमा काम गर्दा गर्दै मैले सिङ्गापुरलाई यो बनाएँ भने एउटा चाहिँ उहाँको अनुभव छ। त्यसै गरी अरू कति साथीहरूको हामी चाहिँ चिनियाहरूको अनुभव हेर्छौँ, छिमेकै इन्डियाको अनुभव हामी देख्छौँ, अरू अरू देशहरूको। हामी हाम्रो देश हेऱ्यौँ भने साइजको हिसाबले 50-52 नम्बरको ठुलो साइजको देश हो हाम्रो देश, जनसङ्ख्याको हिसाबले पनि 50को हाराहारीको देश हो चाहिँ हाम्रो भन्दा ठुलो हो, साइजमा मध्यम खालको हो। युरोपमा भइदिएको भए हाम्रो ठुलो देश हो जनसङ्ख्या हिसाबले, भूगोलको हिसाबले। तर हामीसँग चाहिँ विशाल छिमेकीहरू, भूगोलले पनि जनसङ्ख्याले पनि विशाल छिमेकी छ। अनि हामी यस हाम्रो आफ्नो लोकेसनका कारणले, भौगोलिक अवस्थितिका कारणले हामी सानो देश भयौँ, हामी प्रतिस्पर्धा गर्न नसक्ने देश भयौँ कैयौँ क्षेत्रहरूमा। एकातिर अर्कोतिर हाम्रो अवस्थिति ल्यान्डलक रह्यो कि हामीसँग समुद्र छैन पर्याप्त, हामी चाहिँ जोसँग एक्सेस हामीसँग छैन। यस्तो खालको अवस्थामा हाम्रो आफ्नो इकोनोमीको बेस के हुनसक्छ भन्ने खोज्नै पर्ने अवस्था छ हाम्रो। हामी चाहिँ उद्योग हो, त्यसमा चाहिँ खास क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ। जस्तै अहिले पछिल्लो समय हामी सिमेन्ट उद्योगमा आफ्नै र मेटेरियल प्रयोग हुन्छ, हामी आत्मनिर्भर भएका छौँ, कि निर्यात सुरु भएको छ, यसमा प्रतिस्पर्धा गर्न सक्छौँ, केही क्षेत्रहरू छन्। त्यसै गरी हामी कृषि, हामीलाई न्यूनतम हामीलाई चाहिँ आफ्नो बाँच्नको लागि पनि, खानको लागि पनि, आफ्नो आत्मनिर्भरताको लागि कृषि क्षेत्र हामीसँग 2/3 जनता छ, त्यो क्षेत्र हामीले सुधार गर्नै पर्छ, त्यसलाई चाहिँ हामी व्यवसायीकरण गर्नै पर्छ, उत्पादनलाई त्यो हामीले अलिकति नयाँ ढङ्गले लानै पर्छ। पर्यटन हामी यो निष्कर्षमा किन पुग्यौँ, सरकारको प्राथमिकता किन ठिक छ भन्दा अरू मञ्चहरूमा पनि मैले बताउने गरेको छु कि चाहिँ 2019को एउटा आँकडा हेर्दा, कोभिड अगाडिको आँकडा हेर्दा 14 करोड चिनियाहरू विदेश घुम्न गएका छन्, तेस्रो देश घुम्न गएका छन्। त्यो 14 करोड हामी हाम्रै छिमेकमा छ, बाहिर घुम्न सक्ने मध्यमवर्ग त्यो हामी यहाँ ल्याउन सक्छौँ, त्यो प्रतिस्पर्धी क्षमता हामीसँग छ। यो वर्षको आँकडा हेर्नु भने भारतीयहरू 5 करोड भारतीय बाहिर निस्किँदैछन् हाम्रो छिमेकमा, हाम्रो आँगनमा। त्यो कुरा हामीले यहाँ ल्याउन सक्नुपर्छ भनेर हामीले विगतदेखि प्राथमिकता दिएका छौँ। अहिले हामी त्यसलाई विभिन्न नयाँ कार्यक्रमहरूका साथ विभिन्न हिल स्टेसनहरू होला, जनकपुरलाई हामी चाहिँ वेडिङ डेस्टिनेसनको रूपमा, त्यसै गरी लुम्बिनीलाई नयाँ रूपले ब्रान्डिङ गर्ने कि हामी एउटा चाहिँ बर्थिङ सेन्टरको रूपमा, बर्थिङ हबको रूपमा लान सक्छौँ लगायतका अरू चाहिँ हामी भारतीय पर्यटकहरू जो धार्मिक पर्यटक छन्, सांस्कृतिक पर्यटकहरू छन्, तिनीहरूलाई हामी रामायण परिपथमा होला, शिव परिपथमा होला, हामी अरू विभिन्न धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्रमा लान सक्छौँ भने हामी त्यो प्रस्ताव गरेका छौँ। यसमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ। हाम्रा सांस्कृतिक क्षेत्रहरू छन्, हाम्रा प्राकृतिक क्षेत्रहरू छन्, साहसिक त्यसका क्षेत्रहरू छन्, पर्यटनका क्षेत्रहरू छन्। साथसाथै हामी अरू चाहिँ खेलकुददेखि स्वास्थ्य क्षेत्र भनेर हामी त्यो प्राथमिक गऱ्यौँ, त्यो उपयुक्त छ। र यसै गरी मेरो सन्दर्भ कहाँनिर हो भने यहाँ उपस्थित विद्वत वर्ग साथीहरूसँग, यो क्षेत्रमा रहनुभएका साथीहरूसँग कि हाम्रो अवस्थितिले हामीलाई, हाम्रो अभ्यासले पनि त्यो देखायो कि हामी एउटा चाहिँ ल्यान्डलक छौँ, भूपरिवेष्टित अवस्थामा छौँ। ठुल्ठुला चाहिँ हामी चाहिँ उद्योगमा चाहिँ प्रतिस्पर्धा सबै क्षेत्रमा नसकौँला, किनभने विश्वकै अहिले उत्पादनको क्षेत्रको रूपमा चाहिँ पावर हाउसको रूपमा कि चिन छ कि भारत छ, हामीसँग विश्वकै उत्पादनको चाहिँ हबको रूपमा छ। हामी चाहिँ विश्वले प्रतिस्पर्धा गर्न सकिरहेको छैन चिनियाहरूसँग या भारतीयहरूसँग भन्दा हामीले धेरै क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर यो क्षेत्रमा हामी गर्न सक्छौँ। यो क्षेत्रमा सक्छौँ हाम्रो अवस्थितिले एकातिर, अर्कोतिर कि हामीलाई अर्को चाहिँ कुनै समुद्री बाटो चाहिँदैन यसको लागि, कि आईटी सेक्टर एकातिर, अर्कोतिर चाहिँ हाम्रो यो अवस्थितिले के देखायो भने ठ्याक्कै चाहिँ सिङ्गापुरियनहरूको अनुभवलाई मात्रै पनि हामीले हेर्दा हाम्रो जो चाहिँ भू अवस्थिति छ, हाम्रो लोकेसन छ कि अहिले चाहिँ पश्चिम जो अहिले चाहिँ यो चाहिँ आइसिटी सेक्टरमा धेरै अगाडि छ, त्यहाँ हाम्रा प्रडक्टहरू निर्यात भइरहेका छन्, हाम्रा सेवाहरू त्यहाँ निर्यात भइरहेका छन् भन्दा त्योसँग जोडिने कि त्यहाँ रात पर्दै जाँदा हाम्रो उज्यालो हुँदै जान्छ, यो त हाम्रो यथार्थ हो नि। त्यहाँका चाहिँ कामहरू वर्क स्टेसनहरू बन्द हुँदै जाँदा हाम्रो वर्क स्टेसनहरू खुल्दै जाने भन्दा चाहिँ हामीले यहाँ गरेर त्यहाँ 24 घन्टा काम गर्न सक्ने, या यहाँका हाम्रो चाहिँ अफिसहरूको चाहिँ त्यहाँ चाहिँ सहायक अफिस खोल्न सक्ने, यही त्यहाँका कम्पनीहरूसँग यहाँ हामीले काम गर्न सक्ने, हामी जोइन्ट भेन्चरमा काम गर्न सक्ने, यहाँ आफ्नो चाहिँ कामहरूलाई त्यसरी चाहिँ हामी सँगै जोडेर लान सक्ने अवस्थिति छ। त्यस अर्थमा चाहिँ हामी चाहिँ यो सक्छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ, गरी पनि राखेका छौँ। यसलाई अझ यसलाई तीव्र गतिमा यो क्षेत्रलाई प्राथमिकता दिएर लानुपर्छ भन्ने सरकारको निष्कर्ष छ। मेरो आफ्नो अनुभवले पनि यो बताउँछ। एका दोस्रो तेस्रो कुरो म चाहिँ त्यहाँ अमेरिकामा रहनुभएका साथीहरूसँगको अन्तर्क्रिया पछि मेरो आफ्नै निष्कर्ष के छ भने हामी चाहिँ ब्रेन ड्रेन भयो भनेर हामी धेरै कराइराखेका छौँ कि हामी यहाँ बसिराखेका धेरैजसो हामी गाउँतिरबाट आएका छौँ। यहाँ हामीले आफ्नो अग्रज बुवा आमाहरूले गरेका पेसा छोडेर अर्को पेसा अप्नाइराखेका छौँ, किनभने त्यो ठाउँमा कम अपर्च्युनिटी देखिरहेका छौँ। हामी सबै पोलिटिसियन होला, ब्युरोक्राट्स होला, तपाईँहरू जस्ता इन्टरप्रेन्योर साथीहरू होला, बौद्धिक साथीहरू होला, जसले आफ्नो जहाँ हो परम्परागत थलो छोडेर नयाँ ठाउँ खोज्दैछौँ भने आज नयाँ अवसर खोज्नलाई देश बाहिर गइरहेछ। अवसर नयाँ नयाँ अवसर हुँदासम्म हामी जतिसुकै यहाँ चाहिँ राम्रा राम्रा चाहिँ अवसर सिर्जना गर्दा पनि त्योभन्दा अझ राम्रो अवसर हुँदा पनि मान्छे गइरहेको छ। ग्लोबलाइजेसन छ, अझ योभन्दा बढी तीव्र ग्लोबलाइजेसन हुँदै गर्छ, हुन्छ नै। त्यसो हुँदा चाहिँ यसलाई हामी कसरी जोड्न सक्छौँ भन्दा हाम्रो ब्रेन ड्रेन भयो भन्छौँ, ब्रेन कसरी गेन गर्छौँ भन्दा यो आईटी सेक्टर देखियो कि यहाँ बसेका साथीहरूले युरोप, अमेरिका, जापानसँग चाहिँ हामी त्यहाँ बसिरहेका साथीहरू हाम्रै यहीँबाट गएका साथीहरूसँग काम गरिराख्नु भएको छ, उहाँका साथीहरूले यहाँ काम गरिराख्नु भएको छ भन्दा यसरी चाहिँ हाम्रो डायस्पोराहरूसँग हामी जोडिरहेको रहेछौँ यो क्षेत्रबाट। त्यो एउटा असाध्यै राम्रो सम्भावना देखिएको छ। त्यसलाई हामी चाहिँ बाहिर गएका हाम्रो ब्रेनहरूलाई यहाँ सदुपयोग गरौँ यो क्षेत्रमा भन्ने हो। दोस्रो, तेस्रो कुरो। चौथो मेरो यसमा कि हामी जति पनि इन्भेस्टमेन्टको कुरा गर्दैछौँ, हामीसँग इन्भेस्टमेन्ट कम भयो, इन्भेस्टमेन्ट कम छ। त कहाँबाट ल्याउने भन्दा फरेन इन्भेस्टमेन्ट ल्याउने, डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ। त्यो कोबाट आउँछ भन्दा नेपाल बुझेकै मान्छेबाट आउँछ। अहिले एकाएक चाहिँ युरोपियन, अमेरिकन, चाइनिज या कोही मान्छे टाढाको मान्छे आउँदैन कि नेपाल बुझेकै मान्छे जो हाम्रै दाजुभाइ दिदीबहिनीहरू बाहिर गएको छ, विभिन्न ठाउँमा काम गरिराख्नु भएको छ, अनुभवहरू छ, अलिकति पैसा छ, उहाँहरूको आफ्नो नलेज ल्याउनुहुन्छ, स्किल ल्याउनुहुन्छ, अलिकति पैसा ल्याउनुहुन्छ, यहाँ कम्पनी खोल्नुहुन्छ, यहाँ त्यहाँ खोल्नुहुन्छ र हामीसँग काम गर्नुहुन्छ भन्दा कसले लिएर आउँछ भन्दा हाम्रै आफ्नै साथीभाइले, आफ्नै चाहिँ भाइ छोराछोरीले लिएर आउने हो यहाँ चाहिँ। र पहिलो अहिलेको चाहिँ यो आइसिटी क्षेत्रमा होस् अरूमा पनि वैदेशिक लगानी आइरहेको छ, त्यसलाई चाहिँ हामी पहिलो हाम्रै आफ्नै नागरिकहरू बाहिर हुनुहुन्छ उहाँ आउनुहुन्छ, दोस्रो उहाँहरूको सङ्गतमा फेरि अरू विदेशीहरू आउनुहुन्छ, लगानीकर्ताहरू। त्यसको लागि हामी यो चौथो म यो सम्भावना यही क्षेत्रमा देखेको छु। त्यसदेखि मलाई लागेको कुरा यो सबै सम्भावना हेरेर हामी यस वर्षको बजेटमा यहाँहरूकै सल्लाह सुझावमा हामी अलि महत्त्वाकाङ्क्षी योजना अगाडि सारेका छौँ। त्यो सम्भव छ कि आगामी दशक यो चाहिँ विज्ञान प्रविधि खास सूचना प्रविधिको दशक हुनेछ भनेर हामी अगाडि सारेका छौँ। यहाँहरूकै सुझावबाट कि अहिलेसम्मका तथ्यहरूलाई हेरेर हामीले चाहिँ आगामी दशकमा हामी 5 लाख डाइरेक्ट चाहिँ हामी चाहिँ प्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्छौँ, 10 लाख इन्डाइरेक्ट रोजगारी सिर्जना गर्न सक्छौँ, त्यो सम्भव छ। त्यसै गरी आगामी 10 वर्षमा 30 खर्ब बराबरको सेवा आइसिटी सम्बन्धी सेवाहरू उत्पादनहरू हामी निर्यात गर्न सक्छौँ। र अहिले हामी चाहिँ बल्ल चाहिँ हामी पाँचौँ प्राथमिकता राखिरहेका छौँ कि यो चाहिँ पहिलो हाम्रो लिडिङ रोलमा हुने चाहिँ हाम्रो क्षेत्र हुँदैछ भन्ने तथ्यहरूको अध्ययनबाट र हामी अगाडि सारेका छौँ। यसको लागि के गर्ने भन्दा कानुनी फ्रेमवर्कहरू तयार गर्ने, अरू अरूका अतिरिक्त हामी बजेटमा अहिले तत्काल नै काठमाडौँका केही ठाउँहरू अध्ययन नै भएको छ, हामी वर्क स्टेसन सुरु गर्ने कमसेकम यो क्षेत्र नयाँ नयाँ स्टार्टअपको रूपमा आउनुभएका साथीहरू, यसमा काम गरिरहेका साथीहरू घरमा अप्ठ्यारो गरी आफ्नो सानो कोठामा काम गर्नुहुन्छ भन्ने हामीलाई रिपोर्ट छ। ल्याएर एक ठाउँमा हामी सेन्टर बनाएर हामी एक ठाउँ अध्ययन गर्छौँ। 200-250वटा अहिले अहिले चाहिँ अफिस त्यहाँ स्थापना गरेर काम गर्न सक्ने ठाउँहरू अहिले तत्काल नै खोजिएको छ। आर्थिक वर्ष सुरु गर्ने बित्तिकै साउनदेखि नै सुरु गर्नेदेखि नै त्यहाँ हामी विद्युतको सेवा पुर्याउँछौँ, हामी चाहिँ त्यहाँ चाहिँ नेट सेवाहरू हामी पुर्याउँछौँ, त्यहाँ सुरक्षाको व्यवस्था गर्छौँ। त्यस्ता सेन्टर काठमाडौँ तत्काल सुरु गर्ने, यो बोल्ने कुरा होइन, सुरु गर्ने गरी हामी बजेटमा बोलेका छौँ। र यो एउटा सेन्टर सुरु हुन्छ, त्यहाँ 3 वर्ष कमसेकम तपाईँ एउटा ल्यापटप लिएर आउनुहोस्, वर्क स्टेसन बनाउनुहोस्, 3 वर्षलाई हामी चाहिँ फ्री सुरु गर्नुहोस्, त्यसपछि कमाउनुहोस्, त्यसपछि हामी ट्याक्सको कुरा गरौँला भनेका छौँ। यो कुरा छ। त्यसै गरी हामी अहिले एउटा अध्ययन गऱ्यौँ, बुटवलमा अहिले इन्टरनेसनल कन्भेन्सन सेन्टर छ, त्यसको साइटमा एउटा चाहिँ अहिले एउटा चाहिँ सेन्टर त्यहाँ सुरु गर्न सकिन्छ भन्ने रिपोर्टकै आधारमा त्यसलाई पनि प्रस्ताव गरेका छौँ। अरू सातै प्रदेशमा हामी सानो स्केलमा भए पनि सुरु गरौँ, तर मुख्य कहाँ हुन्छ? 7 प्रदेशहरू 7वटा विशेषतामा अगाडि जान्छ, त्यसमध्ये बागमती, त्यसमा पनि राजधानी यो चाहिँ आईटी हब हुन्छ भनेर हामी प्रस्ताव गरेका छौँ। त्यस सम्बन्धी सबै अध्ययनका साथ नै गरेको हो। हामी सामान्य बजेटमा यसो केही साथीलाई खुसी पार्न, केही ताली खानलाई मात्रै गरेका होइन, अध्ययनसहित। त्यसैले यो सेक्टरलाई हामी अलिकति विशेष उनै गर्न खोजेको, जोड गर्न खोजेको। त्यसै यहाँहरूले यो कन्क्लेभ गरिराख्दा यसमा सहभागी साथीहरूले यो महत्त्वका साथै यहाँहरूले लिनुहुनेछ भन्ने मेरो विश्वास छ। मैले धेरै समय लिन चाहेन। त्यसो गर्दा चाहिँ हामीले अहिले पछिल्लो समयमा जस्तै अघि प्रधानमन्त्रीले बिहान उद्घाटनको सत्रमा पनि धेरै कुरा बताइसक्नु भएको छ। त्यस क्रममा हामीले के भन्यौँ भने नेपाललाई सूचना प्रविधिको हब, हामी दुनियाँकै हब बनाउने भने अलि ठुलै बोल्न खोजेको थियो, पछि अलि फेरि हामी आफूलाई अप्ठ्यारो लाग्यो। तपाईँहरूको सूचना आकाङ्क्षा हामीले बुझेका छौँ, तर कमसेकम सूचना प्रविधिको हब नेपाललाई संसारकै हब बनाउने भन्ने थियो। साथीभाइको अलिकति शब्द त्यो थियो, हामी लेख्दा हामी पनि अलि हच्क्यौँ, अलिक बढी महत्त्वाकाङ्क्षी हुन्छ कि भनेर नेपाललाई सूचना प्रविधिको हब बनाउने भनाइको अर्थ चाहिँ कमसेकम यो रिजनकै अलिकति हबको रूपमा यसलाई लैजाउँ। हामीसँग अब विद्युत शक्ति पनि छ, हामी चाहिँ हाम्रो चाहिँ टेम्परेचर क्लाइमेट सबै हिसाबले ठिक छ, सबै हिसाबले हामी यो ढङ्गले चाहिँ हामी अलिकति लान सक्छौँ भनेर त्यसलाई हामी बोलेका छौँ। र मैले सूचना प्रविधिको दशकको त कुरा नै गरिसकेँ। काठमाडौँ र बुटवलमा हामी सूचना प्रविधि पार्क सञ्चालन गर्ने गरी अध्ययनै छ, हामी नयाँ बजेटहरू सुरु नै गर्छौँ र चाहिँ हामी चाहिँ काठमाडौँ विशेष त्यो रूपले नै हामी विकास गर्छौँ। त्यसै गरी यो चाहिँ सार्वजनिक जग्गा दिल्ली बजार एरियामा रहेछ, हामी सहरी विकाससँग कुरा गरेर नै त्यहाँ चाहिँ प्राइभेट सेक्टरसँग मिलेर एउटा चाहिँ अलिक ठुलो चाहिँ एउटा चाहिँ केन्द्र नै बनाऊ, बहुतले भवन, त्यहाँ चाहिँ एउटा दुनियाँका मान्छेहरू आउँदा पनि यहाँ हो हाम्रो भन्ने खालको देखाउन लायक भनेर हामी अपिल गरेका छौँ। प्राइभेट सेक्टरले राम्रै रेस्पोन्स गरेका छ। हामी तपाईँहरूलाई यही मञ्च मार्फत म यहाँहरूसँग अपिल पनि गर्न चाहन्छु, सरकारले लिड गर्छ, जग्गा खोज्छ, अरू फेसिलिटी गर्छ, अरू साथीहरू आउनुहोस्, त्यहाँ एकै ठाउँमा चाहिँ बहुतले गरेर यहाँ हाम्रो सेन्टर बनाऊ भन्ने हो। हामी यो रूपले प्रस्ताव गरेको छ, ठाउँ नै हेरेर गरेको यो पनि। त्यसै गरी चाहिँ स्वदेशमा उत्पादित सफ्टवेयरहरूलाई हामी नेपाल गभर्मेन्ट या उसका निकायहरूले प्रयोग गर्दा हाम्रो आफ्नो सफ्टवेयरलाई प्रायोरिटी दियौँ कि हामी चाहिँ अरू उत्पादनहरूमा 20%सम्म महँगो भए पनि आफ्नो आन्तरिक उत्पादन प्रयोग गर्ने कानुन छ भने यसमा किन नगर्ने? हामीले चाहिँ अरबौँ अरबको झन्डै खरबको चाहिँ हामी चाहिँ निर्यात गर्छौँ हाम्रो आफ्नो सफ्टवेयरहरू, अनि नेपालले हामीले विश्वास नगर्ने भन्ने हुन्छ। अब हामी आफ्नो सिस्टमले भन्दा हामीले प्रयोग गर्नुपर्छ यसलाई। हामी चाहिँ यो कुरो चाहिँ बजेट मार्फत ल्याएका छौँ, त्यो आवश्यक नीतिहरू त्यस सम्बन्धी बनाउँछौँ हामी। त्यसै गरी सबै वडा सामुदायिक विद्यालय स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवाहरू पुर्याउने, हामी यहाँ सहरमा मात्रै राख्दै छैनौँ, गाउँसम्म पुर्याउने र एउटा मास स्केलमा चाहिँ डिजिटल लिटरेसीका कुराहरू पुर्याउने अलिक ठुलै अभियानहरू हामी यसमा बनाएका छौँ। र म केमा इम्प्रेस छु भने वासिङटनमा एकजना नेपाली साथीसँग त्यहाँ कुरा गर्दा उहाँ आफै आईटी सेक्टरमा काम गरिराखेको साथी, त्यो बिजनेसमा पनि काम गरिराखे, तर उहाँ चाहिँ सबै नेपालीहरू जाने कि पेट्रोल पम्पमा काम गर्ने कि चाहिँ रेस्टुरेन्टमा काम गर्ने, राम्रै पढे लेखेका साथी, आईटी सम्बन्धी नलेज नहुने, अनि उहाँलाई राम्रो लागेन त्यो। र बिस्तारै नेपाली कम्युनिटीलाई जम्मा गर्दै कुरा गर्दै गर्दै गर्दा अहिले कुनै पनि आईटी सम्बन्धी नलेजै नभएका साथी, सामान्य लिट्रेसी नभएका साथीले 400 जनालाई आईटी सेक्टरमा मैले जब नै गराइसकेको छु भन्नुहुन्थ्यो। होइन, त्यो सम्भव हुँदो रहेछ। हामी आईटी दुनियाँ आइसिटी भन्दा अलिक ठुलै सोचिरहेका छौँ हामी, तर चाहिँ आखिर यो सम्भव हुँदो रहेछ। त्यही विषय नै पढ्नुपर्छ भन्ने पनि छैन भन्दै हुन्थ्यो उहाँहरूले। तपाईँ विज्ञ साथीहरू हुनुहुन्छ कि अरू विषय नै पढेकालाई पनि यो सेक्टरमा ल्याएर चाहिँ सायद चाहिँ विभिन्न ढङ्गले चाहिँ ट्रेन गर्न सकिन्छ भन्ने उहाँको अनुभवले म कन्भिन्स भएँ। त्यो के सकिन्छ त्यसमा पनि हामी यस सेक्टरमा पनि वार्षिक 10,000 जति जनशक्ति आउने एउटा अध्ययनले देखाउँछ। हामीसँग जनशक्ति छ, आइरहेको छ, अझ थप त्यसलाई अझ चाहिँ गुणात्मक जनशक्ति तयार गर्नुपर्ने होला, तर भइरहेकै पनि यस यतातिर ट्रेन गरेर यसमा चाहिँ मूल प्रवाहीकरण गर्न पनि सायद यहाँहरूको योगदान हुन्छ भन्ने लाग्छ। अब यो सबैलाई प्रवर्धन गर्नको लागि हामीले चाहिँ विभिन्न सुविधाहरू पनि सरकारले चाहिँ नीति लिएको छ सुविधाको। त्यसमध्ये जस्तै सूचना प्रविधि पार्क स्थापित भित्र स्थापना हुने उद्योगको आयकरमा लाग्ने करमा 50% कर छुट गरेको आयकरमा छुट गरेको अवस्था छ। त्यसै सूचना प्रविधिमा आधारित सेवा निर्यात गरी सो बापत विदेशी मुद्रा आर्जन गरेमा त्यस्तो व्यक्तिलाई आर्थिक वर्ष 84-85 सम्म अथवा 5 वर्षसम्म विदेशी मुद्रामा प्राप्त गरेको आयकरको आयको हदसम्म लाग्ने करमा 50% छुटको व्यवस्था गरेको छ। त्यसै गरी सूचना प्रविधि उद्योगको क्षमता विस्तारको लागि नाफालाई पुँजीकरण गरेको अवस्थामा लाभांश वितरणमा लाग्ने लाभांश करमा 100% छुट दिइएको अवस्था छ। त्यति मात्र होइन कि हामीले चाहिँ यदि यहाँको चाहिँ हामी नलेज बाहिर ट्रान्सफर गर्न कि कुनै विदेशमा हामी चाहिँ आफ्नो अफिसहरू खडा गर्छौँ भने त्यहाँको लागि चाहिँ चाहिने विदेशी मुद्राको सतहीका सुविधाहरू आदि इत्यादि कुराहरू पनि दिइराखेको स्थिति छ। र समग्रमा सरकारले यो क्षेत्रलाई प्रोत्साहन गर्न खोजेको छ, प्राथमिकता दिन खोजेको छ। यो कन्क्लेभ मार्फत सायद यो सन्देश दिन पाउन म विशेष खुसी पनि महसुस भएको छ। यो सेक्टरमा लाग्नुभयो मैले चिनेको पूर्व मन्त्री हाम्रो चाहिँ गणेश शाहजी, उहाँ चाहिँ मलाई बारम्बार यो आइटीमा हामी आफ्नो पार्टीभित्र पनि उहाँले आईटी सेक्टर नै हिँड्नु, जहिले पनि विज्ञान विज्ञान प्रविधि सूचना भनिराख्नुहुन्छ हामीलाई। उहाँ चाहिँ आजीवन यो क्षेत्रको चाहिँ एउटा तपाईँहरूले भोलिन्टियर पाउनु भएको छ कार्यकर्ता। त्यसै गरी उहाँ चाहिँ पानीमा र चाहिँ रिन्युएबल इनर्जीमा चाहिँ उहाँ चाहिँ पुराको पुरा समय लाग्नु भएको छ। उहाँहरू जस्ता साथीहरू, त्यसै गरी अरू साथीहरू जति पनि यो चाहिँ अगाडिको लाइनमा देखिरहेको छु, अरू चिनेका साथीहरू हुनुहुन्छ, यहाँहरूको प्रयास सफल होस् र हामी सरकारबाट के गर्नुपर्ने हो यहाँहरूले ठोस ठोस सुझाव दिनुहोस्। हामीले तपाईँहरूको अगाडि एकदम महत्त्वाकाङ्क्षी योजना प्रस्ताव गरेका छौँ, यहाँहरूकै सुझावमा हो र यसलाई पुरा गर्ने जिम्मा यहाँहरूको हो। यसलाई सरकारले फेसिलिटेट गर्छ। म यो कुरा पनि राख्न चाहन्छु। धन्यवाद।